एभ्रिवान, नमस्ते फ्याफुल्ला, welcome welcome back to my new video, new भ्लगमा। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु साथीहरू। नयाँ दिन नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेँ है। अनि मैले चाहिँ यत्रो दिन भ्लगहरू गर्न पाइनँ, त्यसको लागि I'm sorry है साथीहरू हो। किनभने मैले चाहिँ अब भ्लगहरू चाहिँ किन हाल्नु पाइनँ भने मैले चाहिँ यो क्यामेराबाट, सानो क्यामेराबाट भ्लग गरेको थिएँ, त्यसबाट चाहिँ मैले मोबाइलमा लगाएर चाहिँ कसरी गर्छ के गर्छ होइन, एडिट गर्नु आएन हो। सो अनि मैले बाइक कुदाएको पनि मैले भ्लग गरेको थिएँ, त्यो पनि मैले चाहिँ हाल्न सकिनँ किनकि मलाई चाहिँ त्यो क्यामेराबाट यता ल्यापटपमा हाल्नु होइन, मलाई त्यो आएन नि त। सो म चाहिँ सिक्दैछु साथीहरू। सो आजदेखि चाहिँ म मोबाइलबाट नै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक र मिठो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है साथीहरू। अनि अहिले चाहिँ साथीहरू म चाहिँ घाँसमा जाँदैछु हो। अनि घाँसमा जाँदा जाँदै भ्लग स्टार्ट गरिरहेको छु हो। अनि मैले त्यत्रो दिन चाहिँ भ्लग गर्न नपाएको होइन, तपाईँहरूले बिर्सिनु भयो होला, त्यसको लागि I'm sorry है। आजदेखि चाहिँ म भ्लग फटाफट स्टार्ट गरिरहेको छु। अहिले म घाँसमा जाँदैछु साथीहरू। अनि म चाहिँ घाँस यहाँनिर अलैँची बारीको छेउछाउ काट्छु हो। सो अब चाहिँ म बारी पनि आइसकेको छु हो। अनि अहिले एकछिनमा घाँस काटेपछि भेट्छु, हेर्दै गर्नु होला, स्टे ट्युन। साथीहरू अहिले चाहिँ मैले यहाँनिर एक भारी दह्रो काटिसक्यो। अनि मैले चाहिँ यहाँको भुइँ घाँस काटेको, पसिना चाहिँ बहुत आइरहेछ। सो अब म चाहिँ यो घाँस लगेर गोठ जानुपर्ने हुन्छ, फेरि म अर्को भारी पनि काट्नुपर्ने हुन्छ। अर्को भारी चाहिँ म त्यहाँ मासतिरको भुइँ घाँस काट्छु हो। सो अब चाहिँ म घर जानुपर्ने हुन्छ, हेर्दै गर्नु होला, स्टे ट्युन। ल साथीहरू, अब चाहिँ म गोठ गएपछि भेट्छु। घाँस चाहिँ यत्रो ठुलो छ, यो चाहिँ भुइँ घाँस किन कम्ती लग्यो भन्नुहुन्छ होला। भुइँ घाँस यति घाँस पनि डोकोमा बोक्दा चाहिँ डह्रो हुन्छ हो। सो म चाहिँ नाम्लो र डोरीमा बोकिरहेको छु हो, तर गरम छ, कलिलो घाँस गरम हुन्छ हो। सो अब म चाहिँ घर गएपछि भेट्छु, अप्ठ्यारो छ बाटो। साथीहरू अघि चाहिँ मैले चाहिँ दोस्रोचोटि घाँस काटेको चाहिँ म तपाईँहरूलाई देखाउनु पाइनँ, किनकि चाहिँ अलिक पानी परेको थियो, त्यही भएर मैले चाहिँ छिटो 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 घाँस काटेर हो अनि घर आएर पुरा नुहाइधुवाइ गरेर अहिले चाहिँ म तल काकीहरूकोमा चाहिँ पूजा छ नि त, सो म चाहिँ पूजामा जाँदैछु हो। मम्मी र आप्पा चाहिँ बिहानै जाइसक्नुभयो अनि मलाई पनि बोलाएको बोला गर्नुभयो नि त फोन गरेर। सो म पनि जाँदैछु अहिले चाहिँ, घरदेखि तल आइसकेँ नि त। अनि आप्पा चाहिँ अघि आउनुभयो, मम्मी पनि आउनुभयो। सो अब चाहिँ मेरो टर्न, म जाँदैछु साथीहरू हो। अन्त के एउटा कुरा चाहिँ के छ भने नि, यो हाम्रो गाउँघरमा चाहिँ अब के भन्छ, अब मैले चाहिँ लाइसेन्स निकालेको हो नि त। सो लाइसेन्स चाहिँ मैले चाहिँ पैसा दिएर निकालेको भन्ने कुराहरू चाहिँ मैले कता कता सुनिरहेको थिएँ नि त। सो त्यो चाहिँ तपाईँहरूले भ्रममा नपर्नु होला, पैसा दिएर चाहिँ म लाइसेन्स निकाल्छु भनेर चाहिँ है अहिले चाहिँ नसोच्नु होला, किनकि अहिले चाहिँ नयाँ सरकार आएको छ, तपाईँले गएर इक्जाम दिनुपर्ने हुन्छ, इक्जाम दिएर त्यो उता के अरे त्यो कुदाउनै पर्ने हुन्छ होइन। त्यही भएर तपाईँहरूले चाहिँ पैसा दिएर लाइसेन्स निकाल्छु भनेर नसोच्नु होला हो। सो मैले पनि के अरे त्यत्रो 12-13 दिन गएर चाहिँ होइन सिकेर अनि मात्र दिएर मैले चाहिँ लाइसेन्स निकालेको हो नि त। सो तपाईँहरूलाई मैले सिक्दै सिकेको चाहिँ भिडियोहरू चाहिँ म यहाँ राखिदिन्छु, तपाईँहरूले हेर्नु होला है। अनि यो चाहिँ रहेको छ फर्स्ट दिन मैले चाहिँ कुदाउनु नजानेको होइन, यहाँनिर चाहिँ छ फर्स्ट दिनको भिडियो हो।
आफैले घुमा घुमा गर्नु अहिले डाँडीले वास्ता नगर्नु कि कन्ट्रोल गर्ने कोसिस गर्नु पहिला।
म त हात खुट्टा टेक्नु सुरु होला
खुट्टा माथि उठ्दा ठिक छ, त्यसरी नै गर्नु न, केही छैन। होइन, केही छैन, त्यसरी नै गर्नु न, बिस्तारै आफ्नो खुट्टा माथि गर्नु।
यसरी होला नि सिक्नु होइन।
त्यो जानु, ठुलो हातमा जानु।
अनि यहाँनिर चाहिँ रहेको छ सेकेन्ड दिनको भिडियो हो। अनि मैले सेकेन्ड दिन चाहिँ यतिको घुमाउनु जानेको थिएँ साथीहरू हो।
सुकुम्बासी मान्छेमा 4 तला 5 तला 3 तला पनि घर बनाउने।
अनि
नक्सा पास नगर्ने किन त्यत्रो त्यत्रो घर बनाएर? आजलाई भयो। धेरै तनाव निकाल्नु गर्नु, आरामले गर्नु न। आज नभए भोलि हुन्छ।
अनि चाहिँ यो चाहिँ रहेको छ लास्ट दिनको भिडियो होइन। मैले चाहिँ यतिको चाहिँ घुमाउनु सकेँ, त्यहाँदेखि चाहिँ म गएँ है। अनि गएर चाहिँ मैले चाहिँ लाइसेन्स निकालिसकेपछि चाहिँ मेरो खुसी चाहिँ यस्तो थियो है। अनि मैले चाहिँ कुन सेन्टरमा गएर सिकेँ भन्दा चाहिँ नि
कस्तो
मैले चाहिँ सुनसरी ड्राइभिङ सेन्टर भन्ने एउटा सेन्टरमा गएर चाहिँ सिकेको हो, ड्राइभिङ सेन्टरमा। अनि त्यहाँ चाहिँ मैले 12 दिन होइन 11 दिन चाहिँ मैले मजाले प्र्याक्टिस गरेँ। अनि 12 दिनको टाइममा चाहिँ मैले लाइसेन्स निकालेको थिएँ साथीहरू। सो अहिले चाहिँ म अब तल गएर तपाईँहरूसँग भेट्छु, हेर्दै गर्नु होला, स्टे ट्युन। साथीहरू अहिले चाहिँ म चाहिँ काकीहरूको घरको नजिक नजिक आइसकेँ नि त। सो अब चाहिँ म तल गएर चाहिँ बोलेर चाहिँ भ्लग गर्नु सक्दिनँ, किनकि तपाईँहरूलाई थाहै छ होला म चाहिँ थोरै लजाउँछु हो, मलाई चाहिँ लाज लाग्छ, सरम लाग्छ नि त। सो म चाहिँ नबोलिकन भिडियो गर्छु तपाईँहरूलाई आज काकीहरूको घरमा के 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 पकाउनु भयो त भनेर हो। सो हेरेर साथ दिनु होला हो। सो हेर्दै गर्नु, म अहिलेसम्म भेट्छु काकीहरूको घरमा गएपछि। साथीहरू अहिले चाहिँ म चाहिँ फेरि घर आएर पनि म चाहिँ अब चाहिँ बाबु लिन जाँदैछु नि त। अनि बाबु चाहिँ 3:30मा छुट्टी हुन्छ, 4 4:30तिर चाहिँ आइपुग्छ। अनि आज भोलि चाहिँ हाम्रो गाडी चाहिँ तलसम्म आउँदैन हो। अनि हामी चाहिँ म चाहिँ अलिक माथिसम्म जानुपर्ने हुन्छ हो। अनि म चाहिँ यहाँनिर आप्पाको छाता बोकेर चाहिँ बाबु लिनु जाँदैछु साथीहरू हो। अनि अघि चाहिँ मैले चाहिँ भ्लग गर्न पाइनँ, किनकि चाहिँ त्यहाँनिर चाहिँ मान्छेहरू ज्यादा थियो नि त। सो मान्छेको छेउमा चाहिँ मलाई सरम लागिहाल्छ हो। अनि के के पकाएको थियो भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई मैले देखाउनु पाइनँ, त्यसको लागि I'm sorry साथीहरू हो। सो आज चाहिँ मेरो दिन चाहिँ यसरी नै बितिरहेछ, घाँस काट्यो यता पूजातिर जाँदा होइन, यसरी नै बित्यो। अब चाहिँ भोलि म के गर्छु कसो गर्छु तपाईँहरूले मेरो भोलि भिडियो हेरेर थाहा पाइहाल्नेछ हो। अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भने फेरि पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि पुरानो हुनुहुन्छ भने लाइक र मिठो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नु होला है साथीहरू हो। अन्त मस्त मलाई जे होला होला भन्दै बाई बाई एभ्रिवान।